अनि हेर्न लाउने ठाउँमा पनि बन्जाङले लगेको देउता आएको भन्थ्यो कि। अनि आउँछ होला भनेर अब कुरिराखेको, अब अहिलेसम्म सम्पर्कमा आएन। अनि त्यही भएर हराउनु दिनको त्यो दिउँसो 2 बजे चाहिँ मलाई गाह्रो भयो भन्नुभएको थियो।
गाह्रो भयो मतलब?
मेरो पेटमा अलि पेट दुख्यो दिदी, मलाई गाह्रो भयो भन्नुभएको थियो। अनि मैले चाहिँ अब भोलि जाउँ न त हस्पिटलमा चेक गर्नलाई एकचोटि भनेको, हुन्छ हुन्छ भन्नुभएको थियो। म कोदोबारीतिर हिँड्दैछु, कहाँ कहाँ मैले बाटो नै चिनेन भन्नुभएको थियो। दिदी चिन्ता भइसक्यो, दिदीको घरमा जाऊ, किन नगएको यस्तो राति हिँडेको भनेर, ल ल भनेर अनि त्यहाँबाट छैन।
अनि के मोबाइलै अफ थियो त्यहाँ पछाडि?
त्यहाँबाट अफ छ, अहिलेसम्म अफ छ।
तपाईँ खोज्न पनि जानुभयो राति?
गयो, दुईचोटि कि तिनचोटि गयो। मेरो घरबाट पर गोठनिर त म त कति राति दुईचोटि कि तिनचोटि गयो। अनि त्यहाँ बेको गाडीको त्यो दाइले चाहिँ, ट्याक्सीवाला दाइले चाहिँ देख्नु भएको थियो क्या, गएको फिलिक्का। अनि एकछिनमा त ऊ त कति छिटो हिँडेको रे।